भाग 122 मा सम्भवतः के के हुन्छ त दर्शकवृन्दहरू? साथीहरू, सीताको कथाले अब सबैभन्दा संवेदनशील मोड लिनेछ, जहाँ त्यो लन्डनको केटासँग जोडिएको त्यो लुकाइएको सत्य अब बिस्तारै लाइनमा आउनेछ। सबैले थाहा पाउनेछन्, जुन सत्यले रमेशको मनलाई टुक्रा टुक्रा बनाइदिएको हुन्छ। दर्शकवृन्दहरू, आफूले माया गरेको मान्छेबाटै धोका पाएको अनुभूति रमेशको आँखामा आँसु मात्र होइन, उनको आत्मामा गहिरो चोट बनेर बसेको हुनेछ। अब रमेश एउटा कठोर निर्णयको सङ्घर्षमा छन्। के उनी साँच्चै घर छोडेर हिँड्नेछन्? के यही निर्णयले सीता र रमेशको सम्बन्ध सधैँका लागि टुट्नेछ? दर्शकवृन्दहरू, तपाईहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोला। रमेशको यो कदमले घरभित्र शान्ति होइन, अझ ठुलो आँधी ल्याउने सङ्केत देखिएको छ। आमाबुवाको पीडा, सीताको मौन आँसु र नबोलेको सत्यको भारी बोझ। साथीहरू, अब सीता भाग 122 मा जहाँ माया, विश्वास र पीडाको परीक्षा हुनेवाला छ, यो भाग नछुटाउनुहोला। सम्भवतः सीता भाग 122 मा के के हुन्छ त दर्शकवृन्दहरू, छोटो चर्चा गर्नेछौँ। सीताको जीवनमा पनि आज त्यही घडी आइपुगेको हुनेछ। लन्डनको केटासँग जोडिएको त्यो सत्य, लुकाइएको कथा जुन आजसम्म मौन थियो, अब रमेशको मुटुमा आगो बनेर बल्न थालेको छ। रमेश, जसले आफ्नो सपना, आफ्नो भरोसा सीतासँगै देखेका थिए, आज त्यही रमेशको आँखामा प्रश्न मात्रै छ। त्यहाँ विश्वास टुटेको पीडा छ, त्यहाँ आफू गहिरिएको अनुभूति गरेका छन्। हो साथीहरू, रमेशले आफ्नै घरभित्र सबैभन्दा आफ्नै घरभित्र बस्दा पनि रमेशले आज घुट्ना भरिरहेका छन् र त्यही उनी एउटा कठोर निर्णयको छेउमा उभिएका छन्। के रमेशले घर छोडेर हिँड्ने निर्णय गरेका हुन् त दर्शकवृन्दहरू? के यो पलायन हो कि यो पीडाबाट बच्ने अन्त्य प्रयास? रमेशको यो निर्णयले घरको आँगन सुनसान बन्नेछ, आमाबुवाको आँखामा आँसु थपिनेछन्। सीता जो सबै कुरा भन्न चाहन्थिन्, तर समयले उनलाई मौन बनाइदियो। अब प्रश्न एउटै उठ्छ साथीहरू, के ढिलो बोलेको सत्य सबै कुरा बर्बाद गर्छ कि अझै पनि?